Welcome back to my new vlog. सबैजनालाई welcome छ मेरो भ्लगमा। सबैजना सन्चै हुनुहुन्छ होला, म पनि यता एकदमै सन्चै छु। अनि म चाहिँ हिजो साँझ साँझ आएको वालिङबाट, अनि एकदमै रुगा पनि लागेको छ। यता चाहिँ सन्ध्या देख्न सक्नुहुन्छ, हाम्रो सन्ध्या, यता चाहिँ हाम्रो मम्मी, यता चाहिँ हाम्रो आन्टी, अनि सङ्गम भाइ यता हेर, यता चाहिँ सङ्गम, त्यता चाहिँ हाम्रो
Hello guys.
ल्याउ न बदाम खाऊँ।
बाबु छ, यता सङ्गम। अनि दाइको युट्युब च्यानललाई के भन्न चाहन्छु?
Hello guys, मेरो दाइको भिडियोमा लाइक कमेन्ट सब्सक्राइब गरिदिनु होला।
ल thank you so much नानुलाई पनि। अनि त्यही हो, आज अहिले दिउँसो कता कता गइन्छ त्यसको पनि भ्लग आउँछ। बाई। मैले चाहिँ खाजा खान लागेको मकै र भट्ट देख्न सक्नुहुन्छ, मलाई एकदमै मनपर्छ। अनि मम्मीले भुट्नु भएको, हाम्रो ठुलो मम्मी पनि आउनुभएको छ हाम्रो घरमा। अनि मम्मीले नि मकै के खाँदै हुनुहुन्छ? आन्टी मकै खानु, हाम्रो आन्टी अनि सँग भाइ। त्यही अब चाहिँ हामी यसो घुम्न हिँड्न लागेको डाँडा काँडा। अनि मलाई एकदमै रमाइलो लाग्छ कि डाँडा काँडा घुम्न। अनि यता चाहिँ हाम्रो सङ्गम भाइ, यता हेर त, आज चाहिँ हाम्रो सङ्गम भाइले मलाई गाइड गर्ने रे, अनि घुमाउनु लिएर जान्छु दाइ हजुरलाई डाँडा काँडा भनेको छ कि। अनि त्यसको कारणले भए पनि जानु पऱ्यो नि त घुम्न त, होइन गाइज? अब चाहिँ हो पारी गएर हजुरहरूलाई हाम्रो गाउँको देखाउने नै छौँ। अनि यता चाहिँ हाम्रो बुढी आमा, माइली आमा देख्न सक्नुहुन्छ। अनि यता चाहिँ हाम्रो भाउजूहरू दुध पाक्दैछ,
फेरि पछि पछि
Hello hello.
देख्न सक्नुहुन्छ हाम्रो भाउजू। अनि यता प्रिन्सीलाई देखाउनु न, यता चाहिँ हाम्रो प्रिन्सु, यता चाहिँ आमा, आमा यता हेरिदिनु त, यहाँ चाहिँ आमालाई देख्न सक्नुहुन्छ। अनि यता प्रिन्सु, यता हाम्रो माइली आन्टी, यता चाहिँ हाम्रो गाउँ बवाल बवाल देखिएको छ। आज चाहिँ यिनी दुइटाले मलाई गाइड गर्ने रे, अनि घुमाउन लिएर जान्छु भनेको छन्। अनि त्यही हो, अब चाहिँ डाँडातिर जानुपर्छ, डाँडाहरूको भ्यूहरू देखाउने नै छु। घाम पनि यस्तो बवाल लागिसकेको छ क्या गाउँतिर चाहिँ। अहिलेलाई चाहिँ बवाई। यता म निरुतालाई भेट्न आइसकेको छु। हाम्रो निरुता चाहिँ एकदमै मान्छे पनि एकदमै राम्रो छ। अनि हाम्रो निरुताले मेरो भ्लगमा चाहिँ के सल्लाह सुझाव दिन्छ, ल निरुता के भन्न चाहन्छ मेरो भ्लगमा?
आजको भ्लगमा सबैले लाइक कमेन्ट सब्सक्राइब गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
हजुर हजुर हजुर,
हाम्रो प्रदीप अङ्कलको भ्लगको नाम चाहिँ प्रदीप बस्याल है।
ल ओके। हाम्रो निरुताले एकदमै एकदमै राम्रो सल्लाह सुझाव दिनुभयो, त्यसको लागि म हृदयदेखि नै thank you so much भन्न चाहन्छु निरुतालाई। अनि त्यही हो गाइज, अनि अब चाहिँ जानुपर्छ। यता चाहिँ निरज देख्न सक्नुहुन्छ।
हेत्तेरिका।
मलाई चाहिँ गाइज होइन चोया काट्न पनि आउँछ, अनि डोको बुन्न पनि आउँछ। अनि आमाले चाहिँ यहाँ चोया काट्दै भन्नुभयो के को लागि हो
कुमार पनि यहाँ।
त्यो त मलाई थाहा भएन। अनि मैले चाहिँ यहाँ बाँस चिर्दैछु, अनि मलाई चाहिँ डोको बुन्न पनि आउँछ है गाइज। अनि त्यही हो, गाउँघरतिर यत्तिको चाहिँ हुनु पऱ्यो नि होइन। मैले चाहिँ चोया काटेर सकिसकेँ। अनि मैले चाहिँ यो चोया काट्दैसकेँ त्यहाँ दाउरा बाँध्नको लागि। अनि मेरो काम चाहिँ अहिलेलाई सकियो। अनि अब चाहिँ डाँडातिर जान्छौँ गाइज। आमालाई देख्न सक्नुहुन्छ, हाम्रो आमालाई।
यस्तो गरिदिनु, यस्तो।
ल हाई गरिदिनु आमै। ल ल गाइज देख्न सक्नुहुन्छ यहाँ चाहिँ हाम्रो नानी बाबु राजा रानीहरू के गर्दै हुनुहुन्छ। अनि यहाँ चाहिँ निरुता, यहाँ चाहिँ हाम्रो अञ्जली, अनि यहाँ चाहिँ हाम्रो लुरे भान्जा हाम्रो सुमन भाइ देख्न सक्नुहुन्छ। अनि यहाँ चाहिँ हाम्रो सुमित भाइ जखड, त्यहाँ चाहिँ हाम्रो इसामिर छोरी देख्न सक्नुहुन्छ। यहाँ चाहिँ बल खेल्ने ग्राउन्ड देख्न सक्नुहुन्छ। त्यहाँ चाहिँ मेरो बाइक छ, हजुरहरूले देख्न सक्नुहुन्छ। म चाहिँ हिजो आएको। अनि बिचरालाई जाडोले कति हान्यो होला। अनि त्यहाँ चाहिँ देख्न सक्नुहुन्छ मेरो बाइक। अनि यो चाहिँ यता तलतिर केउरे जाने बाटो। अनि यता चाहिँ म छु। अनि त्यही हो गाइज। अनि आज चाहिँ हजुरहरूलाई एकदमै डाँडा काँडा देखाउने छु। मलाई चाहिँ एकदम के रमाइलो लाग्छ कि, अनि गाउँघरतिर आउँदा भ्लग बनाउन मन लागिहाल्छ कि एकदमै, किन हो किन के। अनि एकदम मनै एकदम खुसी भएर आउँछ कि गाउँतिर आउँदा। त्यही हो गाइज, अहिलेलाई चाहिँ यति नै। हजुरलाई अब देखाउने नै छु मेरो गाउँ।
अनि मेरो गाउँ चाहिँ त्यो देख्न सक्नुहुन्छ गाइज, गाउँ चाहिँ बवाल रमाइलो छ। अनि मौसमहरू पनि एकदमै सफा छ। अनि त्यही हो। अनि गाउँघरतिर पनि अहिले चाहिँ हिउँद लागेको छ। यता चाहिँ मन्जु भाउजूको घर, यता चाहिँ कुमारको घर। अनि यहाँ चाहिँ हाम्रो आयनलाई देख्न सक्नुहुन्छ। आयन खै आयन, आयन जाँदैछु गाइज। यो चाहिँ विश्वको घर जाने बाटो। अनि त्यहाँ चाहिँ हाम्रो दाइ देख्न सक्नुहुन्छ। यो चाहिँ विशालको घर। अनि यो कट्टे चाहिँ अस्ति केमा फर्स्ट भएको अरे, बेलुन फुटाल्नेमा होइन, मैले चाहिँ देखिरहेको थिएँ छाया सिसको उसमा। अनि यता चाहिँ भाउजू देख्न सक्नुहुन्छ, यता चाहिँ हाम्रो दाई, अनि यता चाहिँ हाम्रो राइडर मेरो डार्लिङ देख्न सक्नुहुन्छ। यता चाहिँ हाम्रो चिम भाइ। देख्न सक्नुहुन्छ गाउँ एकदमै बवाल रमाइलो छ। अनि ओ त्यो चाहिँ केउरे देख्न सक्नुहुन्छ। अनि यहाँबाट चाहिँ हिमाल पनि देखिएको छ है गाइज, बवाल। अनि म चाहिँ छतैमा गएर भिडियो बनाउँछु। अनि यहाँ चाहिँ हाम्रो मन्दिर हो, त्यहाँ चाहिँ हाम्रो कुल्याइन मन्दिर देख्न सक्नुहुन्छ। अनि अस्ति भर्खर पूजा गरेको। यहाँ चाहिँ भाउजूले मुला सुकाउनु भएको रहेछ। यहाँ चाहिँ गुन्द्रुक। अनि त्यही हो, यता चाहिँ मेरो गाउँ। अनि गाइज यता चाहिँ बारी जोतिसक्नु भएको रहेछ। अनि मलाई चाहिँ के गुनासो गर्नुभएको थियो भन्दा प्रदीप हजुर चाहिँ बाहिर बस्दा साँच्चीकै हामीलाई दुःख भयो अनि भन्ने गुनासो थियो भाउजूहरूको पनि। अनि मैले चाहिँ एकदमै गाउँमा हुँदा जहर जोत्न हिँड्थेँ कि, अहिले चाहिँ हिउँद लाग्यो नि त, हिउँद बर्खा भनेको त त्यहाँदेखि जहर जोत्ने बेला हो नि त, बारी बारी खेत त। अनि म चाहिँ त्यहाँदेखि जहर जोत्न हिँड्थेँ पहिला। अनि अहिले भाउजूहरूले पनि गुनासो गरिरहनु भएको रहेछ। अनि हजुर नभएको एकदमै दुःख भएको छ बाबु भन्नुभएको थियो भाउजूहरूले पनि। त्यही हो, म चाहिँ डाँडातिर आइसकेँ गाइस। डाँडातिरको भ्यूहरू देख्न सक्नुहुन्छ। अनि बिहान पख आउँदा चाहिँ तलतिर क्या बवाल कुहिरोले ढकमक्क हुन्छ। अनि अहिले पनि लागेको छ ओ पाल्पातिर। यता चाहिँ चापाकोट देख्न सक्नुहुन्छ गाइज। अनि यता चाहिँ हाम्रो सङ्गम भाइ गाइड गर्ने मान्छे, उता चाहिँ हाम्रो निरज, अनि उता चाहिँ हाम्रो कट्टे भाइ। चाहिँ अब के भन्छ अरे केटाहरूले मलाई फेरि पनि दाइ हजुरलाई म उता गोठालो जानेतिर लिएर जान्छु भनेको छन् हाम्रो सङ्गम भाइ लगायत निरज अनि कट्टे। अनि उता गोठालो जानेतिर देखाउने छौँ जङ्गलतिर गएर। अनि हामी चाहिँ त्यहाँबाट चाहिँ गरौँ सुर पनि देखिन्छ कि गाइज।
भिरकटे जाने हो क्या?
अनि त्यही हो गाइज, अब चाहिँ वहाँ गएर हजुरहरूलाई देखाउने नै छौँ। सर्वप्रथम त मेरो मोबाइल गिफ्ट गरिदिने प्यारो दाइलाई thank you so much भन्न चाहन्छु। म चाहिँ के भन्छ अरे दाइले सोच्नुभयो होला भाइले चाहिँ दुःखमा मात्र सम्झिन्छ भनेर, तर त्यस्तो होइन दाइ, त्यस्तो कहिले पनि नसोच्नु। अनि हजुरको लागि मेरो ज्यान हाजिर छ दाइ। अनि त्यही हो। अनि मेरो लगायत मेरो फ्यामिलीलाई पनि thank you so much भन्न चाहन्छु। अहिलेसम्म त केही पनि गर्न सकेको छैन मेरो फ्यामिलीलाई। मलाई चाहिँ एउटा के लाग्छ भने मेरो दाइ चाहिँ ठुलो आर्टिस्ट भएको हेर्न मन छ मलाई।
अगाडि नै
अनि त्यही हो, दाइले चाहिँ सायद त्यो सपना पनि छिटै पुरा गरिदिनुहुन्छ होला। लगायत मेरो भन्दा पनि मेरो फ्यामिलीको पनि त्यही छ होला क्या, जहाँसम्म लाग्छ। मलाई चाहिँ के लाग्छ भने अनि मलाई चाहिँ धेरै पैसा कमाउने अनि मैले अरूलाई देखाउने, जहाँसम्म अरूलाई देखाउने ए मलाई धेरै पैसा कमाउनु छैन के, जे होस् म जति कमाउँछु होइन, मेरो फ्यामिलीलाई खुसी राख्न सकौँ, त्यही हो। मलाई अरूलाई न जलाउन छ न उस गर्न छ मलाई। त्यही हो गाइज, आफ्नो फ्यामिली खुसी भएको हेर्न चाहन्छु। आफ्नो फ्यामिली चाहिँ खुसी भएको जस्तो ठुलो कुरो केही पनि हुँदैन। त्यही हो, आफ्नो फ्यामिली खुसी हुनु नै भनेको सबभन्दा ठुलो कुरा हो। त्यही हो, मेरो दाइले पनि भन्नुहुन्छ धेरै कुराहरू के दाइबाट मैले धेरै कुराहरू सिकेको छु कि। अनि दाइले कतिपय कुराहरू कस्तो भन्नुहुन्छ कि मलाई चाहिँ एकदमै मनमा लाग्छ कि भाइ यस्तो गर्नुपर्छ उस्तो गर्नुपर्छ भनेर एकदम होप दिनुहुन्छ कि मलाई दाइले चाहिँ। दाइले पनि केही नाइ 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 नस्ती गर्नुहुन्न, मैले यस्तो गर्छु भनेर पनि मेरो घर फ्यामिलीबाट पनि त्यस्तो केही उस छैन कि गाइज। अनि त्यही हो, म चाहिँ डाँडातिर आइसकेको छु, हजुरहरूलाई अब देखाउने छु, देख्न सक्नुहुन्छ। म चाहिँ गोठालो आउनेतिर आइसकेको छु। यो बाटो चाहिँ एकदम दुःख थियो कि, अनि अहिले चाहिँ यो बाटो बनाउनु भएको रहेछ। म पनि थिएँ सायद यो बाटो बनाउँदा। अनि त्यहाँ चाहिँ हाम्रो गरङ सुर देख्न सक्नुहुन्छ हो उहाँ, ओहो त्यहाँ चाहिँ हाम्रो गरङ सुर हो। अनि यता चाहिँ हाम्रो गोठालो आउने ठाउँ। अनि त्यहाँ चाहिँ सल्लाहगारी देख्न सक्नुहुन्छ। ओ त्यहाँ चाहिँ हाम्रो प्रतीक्षालय देख्न सक्नुहुन्छ। अनि अब चाहिँ हामी यहीँबाट फर्किन्छौँ होला गाइज। बाट चाहिँ कस्तो भिड छ कि गाइज, एकदमै भिड छ। यहाँबाट खसियो भने त ओ तल गएर उस भेटाउने पनि यहाँ चाहिँ एकदम होसियार भएर हिँड्नुपर्छ। अनि चाहिँ यता ए गाइज हामी चाहिँ घाँस दाउरा गर्ने यही जङ्गल हो। अनि भन्छु मैले यो बाटो हिँड्दा चाहिँ एकदम होसियार भएर हिँड्नु, यहाँ चाहिँ एकदमै भिड छ कि। अनि यहाँ पहिला झन् कस्तो दुःख थियो कि, अहिले चाहिँ यो पिच गरेको भएर एकदम सजिलो भएको छ। यहाँबाट खसियो भने त गाइज हो तलै हो कि पुग्ने। अनि यहाँ चाहिँ हाम्रो नानीहरू पनि आइसक्नु भएको छ घाँस काट्न, अनि देख्न सक्नुहुन्छ। अनि यहाँ यो बाटो हिँड्दा चाहिँ एकदम होसियार भएर हिँड्नु सबैजना। अनि यहाँबाट खसियो भने त लगभग आफ्नो शरीर पनि टुक्रा टुक्रा बटुल्नुपर्छ कि, त्यस्तो हो कि। देख्न सक्नुहुन्छ हाम्रो भाउजूहरू। अनि हाम्रो चाहिँ मेरो प्यारो दिदी पछाडि हाम्रो भाउजू, यहाँ चाहिँ हाम्रो दिदी। बिचरा कति दुःख छ हाम्रो दिदीलाई घाँस दाउरा गर्न। फाइनली गाइज हामी चाहिँ फर्किसकेको छौँ। अनि मेरो भाइहरूले मलाई गाइड गरिसक्नु भएको छ, अनि मेरो घुमाउनु भयो। अनि भाइहरूलाई त्यही हो, अरू त के नै दिन सकिन्छ र भाइहरूलाई। मेरो माया सधैँभरि रहिरहनेछ। अनि त्यही हो, सङ्गम भाइ अनि निरज भाइ लगायत हाम्रो यता भाइ देख्न सक्नुहुन्छ। यिनीहरूले चाहिँ मलाई आज चाहिँ मिठो गाइड गर्यो कि। फाइनली गाइज यहाँ चाहिँ हाम्रो पानी खाने भनेको यहीँबाट हो, यो ट्याङ्कीबाट हामीले चाहिँ यता तलतिर गाउँतिर लैजान्छ। अनि हामीले चाहिँ तलबाट अस्ति हजुरलाई देखाइसकेको थिएँ मैले चाहिँ हाम्रो मेन धारा भनेर देखाइसकेको थिएँ। अनि त्यहाँबाट हामीले पानी मोटर सोलरले तानेर यहाँ ल्याउँछ, यहाँ ल्याएर अनि यहाँबाट चाहिँ बिहान पानी छोडिदिनुहुन्छ। अनि त्यही हो, पहिला चाहिँ एकदमै दुःख थियो कि पानीको, एकदमै दुःख थियो पानीको, उहाँ तलबाट बोक्नु पर्थ्यो कि। अनि बिहानै 4 बजी उठेर कि कति दुःख थियो कि पहिला त गाइज। ए म त सम्झिँदा पनि कस्तो लाएर आउँछ, एकदमै दुःख थियो कि पहिला चाहिँ। उहाँ तलबाट पानी बोक्नु पर्थ्यो। अनि त्यो भाँडा माझ्न पनि माया लाग्ने कि त्यो पानीले त गाइज। अनि भाँडा पनि माझ्न माया लाग्ने कि उहाँ तलबाट बोकेर ल्याए एक गाउरी पानी त कति हुन्छ र होइन। अनि बिहान 4 बजीबाट उठेर बोक्या छ बोक्या बोक्या। त्यहाँ फेरि पहिला फेरि डेन्जर हुन्थ्यो कि गाई गोरुहरू भैँसीहरू डेन्जर पालिन्थ्यो कि। अनि अहिले चाहिँ एकदमै एकदमै सजिलो छ। अनि त्यही हो, गाउँ चाहिँ देख्न सक्नुहुन्छ। म चाहिँ गाउँ प्रवेश गरिसकेको छु। फाइनली गाइज आजको भ्लग चाहिँ यहीँसम्म अन्तिम गर्न चाहन्छु। प्लिज एउटा कुरा मैले रिक्वेस्ट गरिरहेको छु हजुरहरूमा माझ, हजुरहरूको साथ सपोर्ट पाएँ भने म अघि बढ्न एकदमै हौसला मिल्छ। प्लिज मिल्छ भने हजुरहरूको सानो सहयोगले गर्दा मेरो युट्युब च्यानललाई राम्रो हुन्छ। Please please like, comment, subscribe please गरिदिनु होला। हजुरहरूको सानो सहयोगले गर्दा मलाई धेरै नै सहयोग पुग्छ। अनि आजको भ्लग चाहिँ यहीँसम्म अन्तिम गर्न चाहन्छु। सबैजनालाई सुस्वास्थ्य, दीर्घायुको कामना।